उपत्यकामा कोभिड संक्रमण बढ्न थालेपछि चन्द्रगिरी नगरपालिकाले कोभिड संक्रमण नियन्त्रणका लागि विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। यसै अन्तर्गत नगर क्षेत्रका स्वास्थ्य संस्थालाई समेत संक्रमितहरूको उपचारका लागि तयारी अवस्थामा राखिएको छ। अब हेरौँ यसै सम्बन्धी यो रिपोर्ट।
चन्द्रगिरी नगरपालिकाले कोरोना संक्रमण नियन्त्रणका लागि सुरुवाती दिनदेखि नै नगर क्षेत्रमा विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको छ। पछिल्लो दिनमा काठमाडौँ उपत्यकाभित्र संक्रमितहरूको संख्या बढ्दै गइरहेको अवस्थामा यो नगरपालिकाले संक्रमितहरूको परीक्षण, आइसोलेसन सेन्टरको स्थापना र कन्ट्र्याक्ट ट्रेसिङ लगायतका काम गर्दै आइरहेको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाको रूपमा रहेका कारण चन्द्रगिरी नगरपालिकाले प्रमुख नाका र अन्य सबै नाकाहरूमा हेल्थ डेस्कको स्थापना, सामूहिक रूपमा स्वाब परीक्षण लगायतका काम पनि गरिरहेको छ।
नगरपालिका एउटा काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको नगरपालिका हो र यहाँ चाहिँ अब नगरपालिकाभित्रका 15वटा वडाहरू छन् र 15वटा वडाहरूमा हामीले सुरुमा लकडाउनको अवधि सुरु भएपछि हामीले चाहिँ विदेशबाट आएका सम्पूर्ण नागरिकहरूलाई PCR test गरायौँ। सायद नगरपालिका मध्येमा पहिलो होला यो सबै PCR test गराएको छौँ हामीले 200 जनालाई। त्यसपछि हाम्रो नगरपालिकालाई सुरक्षित अवस्थामा रहिरहेको अवस्थामा लकडाउनको अवधिभित्रमा बिचबिचमा विभिन्न ठाउँबाट मानिसहरू हाम्रो नगरपालिकाभित्र प्रवेश गरेपछि हाम्रो नगरपालिकामा फेरि थप सङ्क्रमण भएको अवस्था देखा पर्यो। सङ्क्रमण भएको अवस्था देखा परेपछि हामी नगरपालिकालाई पूर्ण रूपले सिल गरेर हामीले फेरि 7 दिन सिल गरेर हामीले तत्कालै नगरपालिकाभित्र भएका सम्पूर्ण शङ्कास्पद व्यक्तिहरू र त्यस किसिमको सङ्क्रमण क्षेत्रबाट आएका नागरिकहरूलाई हामीले स्वाब टेस्ट गरायौँ। स्वाब परीक्षणबाट पनि सम्पूर्ण रूपले हामीले सुरक्षित भएको अवस्थामा सबै नेगेटिभ रूपमा रहेको थियो र हामीले सम्पूर्णलाई सुरक्षित अवस्थामा राखिरहेको अवस्थामा फेरि लकडाउन खुकुलो भए पश्चात विभिन्न क्षेत्रबाट र बाहिरबाट पनि विदेशबाट पनि आएका नागरिकहरू हाम्रो नगरपालिकाभित्र रहेका हुनाले त्यसमा चाहिँ सङ्क्रमण बढेको अवस्था देखियो र अहिले लगभग नगरपालिकामा 170 जनाभन्दा बढी सङ्क्रमण देखिसकेको छ भने त्यसमध्येमा 2 जनाको मृत्यु भएको छ र त्यसमध्येमा अब झन्डै 67 जना जति हाम्रो होम आइसोलेसनमा हुनुहुन्छ भने बाँकी चाहिँ हाम्रो आइसोलेसन सेन्टरमा अस्पतालमा रहनु भएको छ। र अब नगरपालिकाभित्रको यी क्रियाकलापहरूमा अहिले चाहिँ लगभग ती व्यक्तिहरू चाहिँ अहिले सबै चाहिँ नर्मल अवस्थामा रहनुभएको छ र नगरपालिकाले नाकाको रूपमा रहेको नगरपालिका पनि भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई चाहिँ कम्तीमा पनि नाकामा हामीले हेल्थ डेस्कको स्थापना गऱ्यौँ। हेल्थ डेस्कमा चाहिँ यो युवा चिकित्सक सङ्घ, त्यसपछि रेड क्रस, नगरपालिका आफैले हामीले हेल्थ डेस्कको व्यवस्थापन गऱ्यौँ। त्यसपछि त्यहाँ चाहिँ हामीले डिसइन्फेक्टिङ स्प्रे टनेल पनि व्यवस्थापन गऱ्यौँ र त्यो अहिलेसम्म चालु छ र लामो समयसम्म यो हामीले त्यो चालु अवस्थामा राखिरहनु पर्ने अवस्था आयो। हामीले 3 महिनाको लागि मात्रै भनेर हामीले व्यवस्थापन गरेकोमा अहिले त्यो लामो समयसम्म रहिरहेको अवस्था छ। तसर्थ चाहिँ हामीले अब त्यसलाई नगरपालिका एक्लैले सम्पूर्ण कुराको व्यवस्थापन गर्न नसक्ने भएको हुनाले यसलाई चाहिँ मैले नेपाल सरकारसँग पनि हामीले चाहिँ सङ्घीय सरकारसँग पनि यस सम्बन्धमा हामीले अनुरोध गरेका छौँ र सङ्घीय सरकारसँग र स्वास्थ्य मन्त्रालयसँग पनि मिलेर हामीले त्यहाँ चाहिँ फेरि PCR test गऱ्यौँ, सार्वजनिक PCR test गऱ्यौँ। सार्वजनिक PCR टेस्टमा लगभग 6000 PCR test गर्दाखेरि लगभग 14-15 जनालाई चाहिँ त्यहाँ पोजिटिभ देखिएको अवस्था रह्यो। यसरी सम्पूर्ण नाकाहरूमा यस किसिमको व्यवस्थापन गर्नुपर्ने मैले जरुरी ठानेको छु।
चन्द्रगिरी नगरपालिकाभित्र ठूला अस्पतालहरू समेत रहेका छन्। यी अस्पतालमा नगर क्षेत्रभित्रका संक्रमितहरूलाई राख्ने र उपचार गर्ने व्यवस्था गरिएको छ। यसका साथै नगरपालिकाले अत्यावश्यक परेको अवस्थामा संक्रमितहरूलाई उपचार गर्न सकियोस् भनेर अन्य स्वास्थ्य संस्थाहरूलाई समेत तयारी अवस्थामा राखेको छ। सामान्य किसिमका संक्रमितहरूका लागि होम आइसोलेसनमा बस्नका लागि समेत नगरपालिकाले प्रोत्साहन गर्ने नीति लिएको छ।
नगरपालिकाभित्रकै ठुला ठुला हस्पिटलहरूमा चाहिँ आइसोलेसन सेन्टर भएको हुनाले हामीले नगरपालिकाभित्रका सम्पूर्ण नागरिकहरू जो चाहिँ सङ्क्रमित भएर यदि अस्पतालमा बस्नुपर्ने अवस्था रह्यो भने हामीले त्यहाँ चाहिँ नगरपालिकालाई पहिलो प्राथमिकता साथ राख्नको लागि चाहिँ हामीले चाहिँ समझदारी गरेका छौँ र त्यसमा सम्बन्धित अस्पतालका प्रमुखज्यूहरूसँग र यो डिसिएमसीसीसँग पनि हामीले चाहिँ यसलाई राम्रोसँग समन्वय गरेका छौँ र त्यसले अहिलेसम्म हालसम्म हाम्रो नगरपालिकाभित्र सङ्क्रमितहरूलाई यदि आवश्यक पऱ्यो भने पहिलो प्राथमिकताका साथ त्यहाँ राख्नुपर्ने भएको हुनाले हाम्रो नगरपालिकालाई अहिले तुरुन्तै अर्को थप फेरि आइसोलेसन सेन्टर बनाइरहनु पर्ने अवस्था छैन। तर पनि नगरपालिकाले त्यसमा आपतकालीन स्थिति पऱ्यो भने कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हाम्रो नगरपालिकाले थानकोट प्राथमिक अस्पताल नजिकै रहेको, हाल सञ्चालनमा नरहेको र नयाँ बिल्डिङ बनिसकेको श्रीकृष्ण महावीर दशोकमा रहेको र त्यसबाहेक अरू चाहिँ सामुदायिक अस्पतालहरूलाई र अरू थोडा ठाउँहरूलाई पनि हामीले आइसोलेसन सेन्टरको रूपमा चाहिँ विकास गर्ने भन्ने छ र आज बैठक पनि छ। श्रीकृष्ण महावीरलाई जुन अहिले 3वटा बिल्डिङ त्यहाँ छ, त्यो 3वटा बिल्डिङ चाहिँ स्कुल सञ्चालन भइरहेको छैन र त्यसलाई चाहिँ अहिले केही समयको लागि आइसोलेसन सेन्टरको रूपमा राख्न सकिन्छ भन्ने हामीले चाहिँ यहाँ नगरपालिकाको छलफल भए अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ आइसोलेसन सेन्टर निर्माण गर्न अहिले चाहिँ सङ्घीय सांसदहरूसँग र प्रदेश सांसदहरूसँग अहिले छलफल भइरहेको छ। र अहिले थानकोट प्राथमिक अस्पताललाई पनि हाम्रो एउटा बिल्डिङ बनिरहेको छ र त्यो प्राथमिक अस्पतालमा पनि आइसोलेसन सेन्टर आपतकालीन स्थितिमा यद्यपि हामीले चाहिँ समझदारी गरेको छ नगरपालिकाले त्यहाँ व्यवस्थापन गर्ने भनेर, तर कुनै बेला चाहिँ एकदम चाहिँ चाप बढी भएर 1-1.5 2-4 घन्टा होल्ड गर्नु पर्यो, एक दिन रोकिनु पर्यो भने त्यति बेला चाहिँ हाम्रो नगरपालिकाको नागरिकहरूलाई किन बाहिर पठाउने, हाम्रो आफ्नै ठाउँमा राख्नुपर्छ भनेर हामीले चाहिँ नगरपालिकाले आफ्नो प्राथमिक अस्पतालमा पनि त्यो व्यवस्थापन गरेको छ। त्यस्तै गरी कोही पेइङ क्वारेन्टाइन, पेइङ आइसोलेसनमा बस्नुहुन्छ भन्नुहुन्छ भने उहाँहरूलाई पनि हामीले पेइङ होटलहरूको व्यवस्थापन पनि हामीले गरिदिएका छौँ र त्यो अहिले दुईवटा होटल हामीले त्यहाँ रिजर्भ गरेर राखिदिएको छ र त्यस्तो किसिमको व्यवस्थापन गर्नु पऱ्यो भने त्यहीँ हुनुहुन्छ। र अहिले नगरपालिकाभित्र सङ्क्रमित मध्ये 67 जना चाहिँ हाम्रो होम आइसोलेसनमै बसिरहेको हुनाले हामीले पहिलो प्राथमिकता होम आइसोलेसनमा राख्न प्रेरणा गरिरहेका छौँ। होम आइसोलेसनमा बस्यो भने कम्तीमा पनि त्यहाँ आफ्नो परिवारसँगै बस्न पाउने र त्यसको निश्चित मापदण्ड पुरा गरेको ठाउँहरूमा चाहिँ हामीले होम आइसोलेसनलाई हामीले प्राथमिकता दिएका छौँ। एउटा टोयलेट हुनु पऱ्यो र आफू बस्ने छुट्टै कोठा हुनु पऱ्यो, यो व्यवस्थापन भएकोलाई चाहिँ हामीले त्यो व्यवस्थापन गरिरहेका छौँ। र मलाई लाग्छ अब यो कोभिड-19को PCR टेस्टबाट भइरहेका जति गतिविधिहरू छ त्यसमा चाहिँ कन्ट्र्याक्ट ट्रेसिङहरू हामीले गरिरहेका छौँ। कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूलाई अस्ति पटक हामीले 129 जनाको गऱ्यौँ, त्यसपछि दोस्रो चरणमा हामीले 70 जनाको गऱ्यौँ, हिजो पनि हामीले 100 जनाको गऱ्यौँ। यसरी क्रमिक ढङ्गले कन्ट्र्याक्ट ट्रेसिङमा परेकोहरूलाई नगरपालिका आफैले आफ्नै मेन पावरबाट, आफ्नै कर्मचारी स्वास्थ्यकर्मीहरूबाट चाहिँ हामीले नगरपालिकाको हाम्रो आफ्नै क्षेत्रमा हामीले आफैले चाहिँ त्यसलाई भिटिएमबाट स्वाब कलेक्सन गरेर हामीले सम्बन्धित निकायमा पठाउने गरिरहेका छौँ र त्यो क्रम चाहिँ निरन्तर रूपले चालु अवस्थामा रहिरहेको छ।
कोरोना संक्रमणका कारण गत आर्थिक वर्षको अन्तिम चौमासिक र चालु आर्थिक वर्षको पहिलो चौमासिकमा समेत विकास निर्माणका काम सञ्चालन गर्न समस्या भइरहेको छ। तर पनि चन्द्रागिरी नगरपालिकाले लकडाउन र निषेधाज्ञापछिको अवस्था हेरेर रोकिएका त्यस्ता कामलाई अगाडि बढाउने जनाएको छ।
हाम्रो नगरपालिकामा चाहिँ कोभिड-19 को लकडाउन भएको अवधिमा पनि नगरपालिकाको आन्तरिक विकासहरूलाई हामीले चाहिँ सामाजिक दूरी कायम गरेर बिस्तारै बिस्तारै हामीले चाहिँ आन्तरिक सहमतिमा हामीले त्यसलाई चाहिँ सुरु गरिरहेकै अवस्था थियो। तर एकदमै जटिलता आइसकेपछि त्यो चाहिँ अलिकति ढिलाइ भयो। ढिलाइ हुँदाखेरि धेरै केही योजनाहरू चाहिँ हाम्रो पेन्डिङमा रहेको अवस्था छ र त्यसलाई हामीले निरन्तरता दिएका छौँ आगामी वर्ष सञ्चालन गर्ने गरेर। र अहिले पनि 24 दिनसम्म निषेधाज्ञा जारी भएर कुनै पनि कामहरू हुन सकिरहेको छैन। नगरपालिकाको केही कामहरू निश्चित सानातिना खानेपानीका लगायत केही निश्चित सामाजिक निश्चित सामान्य कामहरू बाहेक अरू कामहरू हुन सकेको छैन। त्यसले गर्दाखेरि धेरै कामहरू रोकिएको अवस्था छ र अहिले गत वर्षको पनि गत आर्थिक वर्षको 2-3 महिनाको कामहरू नभएको र अहिले पनि लगभग 2 महिना जान लागिसकेको अवस्थाले गर्दाखेरि धेरै विकासका कामहरू अवरुद्ध भएको अवस्था छ र त्यसले चाहिँ अब हामी यो भोलिदेखि अब जुन हाम्रो निषेधाज्ञाको अवधि सकिन्छ, नेपाल सरकारले कस्तो निर्णय गर्छ त्यसको निर्णय गरेको आधारमा नगरपालिकाले पनि आफ्नो निर्णय गर्नेछ। र मलाई लाग्छ नगरपालिकामा सधैँभरि निषेधाज्ञा र लकडाउनको मात्रै परिस्थिति सिर्जना गरिरह्यो भने यहाँ रहेका भोकले, रोगले भन्दा पनि भोकले मान्छे मर्ने बढी देखिसकेको छु। र मलाई यो लगभग यो 5 दिनको अवधिमा दैनिक एकजना मान्छे आत्महत्या गरेको अवस्था छ हाम्रो नगरपालिकामा। अहिले अस्ति पनि कति नम्बर वडामा त्यो आफै त्यो डेथ भएर खाना नपाएर होला के होला एउटा बेवारिसी मान्छे त्यतिकै मरेको 13 नम्बर वडामा देखियो पनि 11 नम्बर वडामा त्यस्तो देखियो। आज बिहान पनि हाम्रो 3 नम्बर वडामा झुन्डिएर मरेको अवस्था देखियो। यसरी चाहिँ मान्छेको डिप्रेसन र त्यो विभिन्न कारणहरूले हुनसक्दछ, उहाँहरूले चाहिँ त्यस्तो गरिरहेको अवस्था छ भने जटिल रोग र अति गम्भीर रोग लागेका बिरामीहरू पनि सही उपचार नपाएर उहाँहरूको पनि बिस्तारै चाहिँ उहाँहरूको समस्या आइरहेको देखिन्छ। जस्तै रोजगार नपाएर विभिन्न शैक्षिक संस्थाहरू, उद्योग व्यवसायहरू, कल कारखानाहरू र अन्य विभिन्न चाहिँ व्यापार व्यवसायहरू चाहिँ बन्द भइरहँदाखेरि श्रमिक वर्गहरू जो चाहिँ दैनिक दिनादुन जुन कमाएर खानुपर्ने अवस्थाहरूलाई चाहिँ यसले धेरै ठुलो असर पारेको जस्तो मलाई लाग्छ। तसर्थ यसलाई चाहिँ नेपाल सरकारले एउटा सही अवधारणा अपनाएर विश्वको चाहिँ अवधारणा अनुसार कसरी अरू मुलुकहरूले आफूलाई चाहिँ म चाहिँ नागरिकहरूलाई सुरक्षित ढङ्गले पनि आफ्नो व्यवसाय सञ्चालन गरेको र नगरपालिकाभित्र रहेका सङ्क्रमितहरूलाई पनि कसरी व्यवस्थित गरेको स्वास्थ्य मापदण्ड अपनाएर त्यो अवधारणाहरूलाई चाहिँ हामीले सही ढङ्गले लानुपर्छ जस्तो मलाई लाग्छ। सम्पूर्ण नगरवासीहरूले यसअघि नगरपालिकाले सूचना गरेका निर्देशनहरू जुन छन्, जो जे जति छन् त्यसमा यहाँहरू सबै नगरवासीले आफ्नो तहबाट जुन यहाँले साथ र सहयोग दिनुभएको छ, म सम्पूर्ण यस नगरवासीहरू, यहाँ स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, हाम्रा चाहिँ कर्मचारी साथीहरू, राजनीतिक प्रतिनिधि दलहरूका प्रतिनिधिहरू, हाम्रो जनप्रतिनिधिहरू, सम्पूर्ण नगरवासीहरू सम्पूर्णहरूले जुन साथ र सहयोग पुर्याउनु भएको छ, म उहाँहरूप्रति नगरपालिकाको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
पछिल्लो समयमा कोरोना संक्रमण समुदाय स्तरमा समेत फैलिएको अनुमान गरिएको छ। त्यसैले भोलिका दिनमा यो संक्रमण अझै बढ्न सक्ने अनुमान गर्न सकिन्छ। यस्तो अवस्थामा नागरिक आफैले आफ्नो र परिवारको स्वास्थ्य सुरक्षामा सजगता अपनाउनु पर्ने आवश्यकता छ। यसका साथै चन्द्रागिरी नगरपालिकाले समेत आफ्ना नागरिकको स्वास्थ्यका लागि आवश्यक सबै सुरक्षाका उपाय अवलम्बन गर्ने जनाएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि चन्द्रागिरी नगरपालिका काठमाडौँको हार्दिक अपिल। चन्द्रागिरी नगरपालिका सहित काठमाडौँ उपत्यकामा विगत केही दिन यता कोरोना संक्रमितको संख्या उच्च दरमा बढिरहेको र समुदाय स्तरमा समेत कोरोना संक्रमण फैलिन सक्ने सम्भावना रहेकोले कोरोना संक्रमणप्रति सचेत रहन सम्पूर्ण चन्द्रागिरी नगरवासीमा हार्दिक अनुरोध गर्दछौँ। कोरोना संक्रमणबाट आफू र आफ्नो परिवारलाई सुरक्षित राख्न यो समयमा सकेसम्म घरबाट बाहिर ननिस्कौँ।
निस्कनै परे मास्क र सेनिटाइजरको प्रयोग गरौँ। समय समयमा साबुन पानीले राम्ररी हात धोऔँ र सामाजिक दूरी कायम गरौँ। कोरोना सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि सुरक्षित राखौँ। घनश्याम गिरी, नगर प्रमुख, चन्द्रागिरी नगरपालिका, काठमाडौँ।